काल कोठरीमा लगेर उहाँलाई चाहिँ थन्काइदिएका छन् र मोज मस्ती गर्नेले गरिराखेका छन्, भ्रष्टाचार गर्नेले गरेका छन्, अकुत सम्पत्ति कमाउनेले कमाएका छन्।
अहिले के छ भन्दा राम्रो मान्छे नेपालमा बिक्दैन, तर हाम्रो मान्छे बिक्छ।
गगन थापालाई हामीले यिनीहरूको अनुहार हेर्न मन छैन, यिनीहरूको पाकेको फर्सी कुहिएको फर्सी भइसक्यो। रमेश लेखकको कुरा सोध्नुभयो, उनले भिजिट भिसामा पैसा उठाएको सत्य हो।
हामीले रविलाई ठगी हामी मान्दैनौँ, हामी जनताले। ऊ ठगी होइन, उसलाई राजनीतिक प्रतिशोध साधिएको छ।
उहाँ अन्यायमा पर्नु भएको छ, हस्ताक्षर गरेर केही हामीले गर्दाखेरि राहत मिल्छ कि भनेर आएको हो।
यस्तो अन्याय अत्याचार देखेको थिएन, यो रवि लामिछाने धेरै अन्याय गरेको हामीले देख्यौँ।
उहाँको मायाले चिन्ताले रात दिन निन्द्रा पनि लाग्दैन, एकदम चित्त दुख्छ, रुन मन लाग्छ। उहाँ एकदम निर्दोष हुनुहुन्छ।
हामी हिजो साउदीबाट आएको, अहिले चाहिँ यहीँ कलङ्कीबाट हो।
हिजो साउदीबाट आउनुभएको अनि आज यहाँ के को लागि आउनु?
यो रवि लामिछाने दाइलाई चाहिँ यो प्रतिशोध साधेको विरुद्धमा हस्ताक्षर कार्यक्रम भएर हस्ताक्षर गर्नको लागि आएको।
हामीलाई राजनीतिक प्रतिशोध भएको हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो।
त उहाँलाई मात्रै पाथी भराउन लाउने यो चाहिँ कानुनको पनि अन्याय, देशको पनि अन्याय हो र सत्ता पक्षको पनि अन्याय हो भन्ने कुरा म राम्ररी अध्ययन गरेको छु यसमा।
राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि रवि लामिछानेलाई फसाइएको हो। यो पुरै नितान्त रूपमा चाहिँ राजनीतिक प्रतिशोध मात्रै हो।
अब देश बनाउने भने नै रवि लामिछाने सरले बनाउनुहुन्छ, अरू कसैले बनाउँदैन। अरू सब भ्रष्टाचारी नै भ्रष्टाचारी हुन्।
हामीलाई राजनीतिक प्रतिशोध भएको हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो, यो सरकारबाट भएको हो भनेर मात्र हामीले विरोध गरेका हौँ होइन। तर हामीले अदालतमा गएर अदालतको कुरा लिएर हामीले काहीँ पनि जोडिएका छैनौँ र यो विरोध गर्नका लागि गरिएको विरोध मात्र हो, त्यो भन्न चाहन्छु म चाहिँ।
यो हस्ताक्षर अभियान यसरी सञ्चालन भइरहँदा अनि भोलिका दिनमा रवि लामिछानेले न्याय पाउनुहुन्छ त? यो एउटा बाटो होला नि।
यो एउटा सरकारलाई दबाब पनि हो होइन। यसरी आम नागरिकहरू चाहिँ न्यायको पक्षमा एउटा जनलहर उर्लिएको छ भनेर हामीले सन्देश दिन खोजेका छौँ। नागरिकहरू परिवर्तनशील छन्, उहाँहरूलाई परिवर्तन, नागरिकहरूलाई परिवर्तन चाहिएको छ र नागरिकहरू परिवर्तनको पक्षमा आफ्नो आवाजहरू बुलन्द गर्दै गर्दाखेरि कतै राज्यले नागरिकको आवाज दबाइराखेको अवस्था छ। एउटा शब्दहरू बोल्दै गर्दाखेरि कुनै बोली बोलेको भरमा जेलसम्म पुर्याइएको छ, तर हस्ताक्षर मात्र गर्दाखेरि त उहाँहरू नागरिकहरूको लाइफ पनि सेक्योर भयो होइन। त्यो तरिकाले पनि हामीले यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ। यो प्रभावकारी पनि भइराखेको छ। आम नागरिकहरूले यो हस्ताक्षर अभियानलाई एकदमै यो राम्रो अभियान हो, तपाईँहरूले जुन अभियान ल्याउनु भयो त्यो अभियानमा चाहिँ हामी एकदमै समर्थन जनाइरहेका छौँ भनेर आम नागरिकहरूको प्रतिक्रियाहरू आइराखेको छ।
अहिलेका जुन हाम्रा नेताहरू तपाईँको दुईका किसिमका खोलहरू ओढे, एउटा संसदमा लाएर जाने खोलहरू भित्र भण्डार कोठाको भयो, जनताका लागि तपाईँको आँगन देखाएनन् जनताले। त्यसले गर्दाखेरि हाम्रो रवि लामिछानेलाई तपाईँको यो घन्टीले पनि केही गर्छ भनेर आम जनताले तपाईँको 11-12 लाख मत दिएर चाहिँ उहाँहरू आउनुभएको हो। यसको चाहिँ तपाईँको के हुन्छ भने जनताले फेरि पनि ती पुराना पार्टीहरू नहेरी नयाँ पार्टीहरूलाई चाहिँ तपाईँको जनताको चाहिँ विकासको रूपमा अगाडि बढाउनु भनेर हामीले पनि तपाईँको यो हस्तान्तरलाई चाहिँ सहयोग गरिदिउँ भनेर उहाँहरूलाई चाहिँ भर सहयोग पुगोस् भनेर चाहिँ हामीले अपेक्षा गरेका छौँ यसमा।
रवि लामिछाने अन्यायमा पर्नुभएकै हो त?
रवि लामिछाने 100मा 100% अभियान पर्नु भएको छ। किन भन्नुहुन्छ भने 60 अर्ब चाहिँ तपाईँको भ्रष्टाचार गर्ने, भित्र अँध्यारो कोठामा भण्डारलाई भण्डार किसिमले कुलको भण्डार थुपारेर राख्ने, एउटा रवि लामिछानेलाई मात्रै तपाईँको पाथी भरा गए जस्तो उहाँलाई मात्रै पाथी भराउन लाउने, यो चाहिँ कानुनको पनि अन्याय, देशको पनि अन्याय हो र सत्ता पक्षको पनि अन्याय हो भन्ने कुरा म राम्ररी अध्ययन गरेको छु यसमा।
माओवादीमा यता कार्यरत भएको मान्छे यता रास्वपा कार्यालयभित्र देखियो नि त।
आज यो स्वतन्त्र पार्टीको कार्यालयभित्र हुनुको कारण के हो त भन्दाखेरि एउटा स्वतन्त्र व्यक्ति मानव हाम्रो प्रचण्ड कमरेड प्रचण्डले भने जस्तै जति पनि स्वतन्त्र पार्टीबाट होस् या चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा आएका जुन उम्मेदवार व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू गणतन्त्रका फुलबारीका फुलहरू हुन् भनेर भन्नुभएको हुँदाखेरि हामीले उहाँहरूलाई चाहिँ एउटा फकरका फुलको रूपमा लिने भएकोले उहाँहरूलाई समर्थन गर्नुपर्छ। एउटा जोस र जाँगरबाट उत्प्रेरित हुँदै आएको युवाहरूलाई हामीले सपोर्ट गर्नुपर्छ र उहाँहरूलाई चाहिँ यो देशको विकासको र उन्नतिको लागि हामीले उहाँहरूलाई अगाडि लिएर हिँड्नुपर्छ भन्ने हिसाबले म यहाँ स्वतन्त्र पार्टीको अफिसमा आएको। के भने राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि रवि लामिछानेलाई फसाइएको हो। यो पुरै नितान्त रूपमा चाहिँ राजनीतिक प्रतिशोध मात्रै हो।
के भन्न चाहनुहुन्छ जसले रवि लामिछानेलाई प्रतिशोध साधे, आजको यो सरकारलाई के भन्नुहुन्छ?
होइन, उहाँहरू त अब चाहिँ यो आफ्नो खुट्टामा आफैले बन्चो राख्दै हुनुहुन्छ। मर्ने बेलामा अमिलाको पनि प्वाख आउँछ भने जस्तै यो अन्तिम अवस्था छ। उहाँहरूको चाहिँ यो आफूले आफूलाई सिद्ध्याउने, आफ्नो पार्टीलाई सिद्ध्याउने खेल हो, अरू केही होइन।
राज्यले प्रतिशोध अब एमाले, काङ्ग्रेस, माओवादी यो तिनै दलले हो। म चाहिँ फेरि माओवादीकै मान्छे हो है, पहिला फेरि म माओवादीकै मान्छे हो। हेर्नुहोस्, पहिला म अहिले भन्दा भनौँ अब त्यो पञ्चेकालदेखि नै म अलिकति राजनीतिमा म चासो लिने नै मान्छे हो। माओवादीको कालमा त म अब पुरा नै यहीँ पुरै नै लागेर नै अब यहाँ दुईपल्ट अब भैरवनाथ जेलमा पनि परेँ होइन, पुलिस कहाँ पनि पऱ्यो, हनुमान ढोकामा पनि। र अहिले चाहिँ अब यो अरू पार्टीले चाहिँ अब एमाले, काङ्ग्रेस, माओवादीले चाहिँ देश बन्दैन नै भनेर मलाई अब मैले यो पार्टी छोडे पनि झन्डै झन्डै भइसक्यो, मैले 12-13 वर्ष भइसक्यो। अहिले म उनीहरूसँग कुनैसँग म संलग्नतामा छैन। म आफ्नै तरिकाले
अहिले चाहिँ अब रवि लामिछानेले चाहिँ देश बनाउनुहुन्छ भन्ने विश्वास छ त?
एकदम अब देश बनाउने भने नै रवि स्वामी सरले बनाउनुहुन्छ, अरू कसैले बनाउँदैन। अरू सब भ्रष्टाचारी नै भ्रष्टाचारी हुन्। पहिला म माओवादीमा लागे पनि माओवादीले चाहिँ देश बनाउँछ नै भनेर नै लाग्यो हो। मलाई अरू केही पनि चाहिएन, मलाई देश बनाउने नै पार्टी चाहियो। त्यसमा पनि अब द्वन्द्वकालको बेलामा चाहिँ अब एकदम गाह्रोको कठिनाइका साथ अब त्यतिखेर के के गर्यो, के के गर्यो, के के ऊ गर्यो र त्यति अब गर्छ नै भनेर सोचिराखेको थिएँ। तर माओवादीले नगरिसकेपछि म अहिले न्युट्रलमा बसेको म 6-7 वर्ष भयो। अनि त्यस कारणले मलाई म भनौँ कुन चाहिँ पार्टीले देश बनाउँछ भनेर नै म एकदम आफ्नो मनमा लागेर चाहिँ उ गरिराखेको थियो। जब रवि सरले चाहिँ यहाँ पार्टी खोलिसकेपछि म यहाँ यो ठाउँमा नआए पनि कसैसँग सम्पर्क नगरी मेरो मनमा चाहिँ त्यही नै थियो। र आज एकदम आज चाहिँ म खोजी खोजी नै यो घन्टी घर कहाँ रहेछ भनेर खोजेर नै यहाँ आइरहेको छु।
यसरी हामीले अनवरत रूपमा नेपाली काङ्ग्रेसलाई सहयोग गरेर पार्टीलाई बचाएर नेताहरूलाई त्यो ठाउँमा पुर्याउने काममा हामी अनवरत रूपमा लागेर आइयो। आज आएर विगत 2 वर्षदेखि रासपा जस्ता पार्टीहरू का चाहिँ बौद्धिक जुन टिम छ, यस्ता टिमहरू आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि नै जन्मिनु पर्थ्यो। यिनीहरू नजन्मिएको कारणले गर्दा हामी अल्झिएर कहाँ जाने बाटो छैन। कि एमाले जाऊ, कि राप्रपा जाऊ, कि माओवादी जाऊ, यस्ता जाने ठाउँ नभएर यिनीहरूले डेमोक्रेसी पनि प्रयोग गरेनन्, त्यो तपाईँको कम्युनिस्टहरूले जनवाद पनि प्रयोग गरेनन्।
भनेपछि नेपाली काङ्ग्रेसमा कुनै बौद्धिक नेताहरू कोही पनि हुनुहुन्न, देश बनाउने नेता कोही हुनुहुन्न नेपाली काङ्ग्रेसमा।
निल छ। अब अहिले पछिल्लो समयमा आएर एक दुईजना चामलको बिउ, चामलमा बिया जस्तो चन्द्र भण्डारीले बोलेको हामीलाई चित्त बुझ्छ, उहाँले जनताका मुद्दा उठाउनु भएको छ। त्यसपछि अर्को सुनिल शर्मा भन्ने हुनुहुन्छ मोरङ जिल्लाबाट, उहाँ सुनिल शर्माले जनताका मुद्दा उठाउनु भएको छ। यिनीहरूले गरेको भ्रष्टाचारका कुराहरू उजागर गर्नुभएको छ। त्यसमा हाम्रो समर्थन छ। त्यसकारण यिनीहरूले अहिले तपाईँले नेपाली काङ्ग्रेसमा यी दुई बाहेक एक दुईजना छिटपुट अरू पनि निस्किनु भएको छ। जनताका कुरा, यिनले गरेका भ्रष्टाचारका कुरा, यिनले गरेका अन्याय अत्याचारका कुराहरू चाहिँ सबै चाहिँ उजागर गर्ने केही नेताहरू अहिले फाटोफुट्टो निस्किनु भएको छ।
विगतमा तपाईँकै दलमा भएको चाहिँ नेता महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग रवि लामिछानेको केसलाई जोडिएको छ। यो राजनीतिक टकराव चाहिँ यहाँभन्दा अगाडि देखेकै हो हामीले, होइन? यसमा के भन्नुहुन्छ गगन थापालाई? रवि लामिछाने यदि दोषी ठहरिनु भयो भने गगन थापाले भोलिका दिनमा राजनीति छोड्छु भन्नुभएको थियो नि हिजो, तपाईँ जुन त्यो पार्टीमा हुनुहुन्थ्यो, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले गगन थापाको बारेमा भन्नुहुन्छ भने हामीले गगन थापालाई होनहार युवा चाहिँ नेता भनेको हो। त्यो ठाउँमा हामीले सहयोग गरेर पुर्याएको हो। तर गगन थापाबाट कुनै किसिमको चाहिँ जनताका मुद्दा उठाएको पाइएन। खालि भ्रष्टाचार गर्ने विद्यार्थी कालदेखि तपाईँको गगन थापाले विद्यार्थी काल त्रिचन्द्र क्याम्पसमा पढ्दादेखि तपाईँको सचिव भएर बस्दाखेरि त्यहाँ अहिले पैसा घोटाला गरेको चाहिँ तपाईँ सुन्नुभयो होला। तपाईँले पार्किङ बनाउँछु भनेर 30 लाख रुपियाँ त्यहाँ अहिलेसम्म बेरुजी छ, न पार्किङ बनाएको छ न पैसा असुली गरेको छ। यस्ता कुरा छन्। स्वास्थ्य मन्त्री हुँदाखेरि राजकुमार रौनियारलाई करोडौँको भ्रष्टाचार छ, उसलाई चाहिँ कुलपति नियुक्ति गर्दाखेरि कसरी गगन थापालाई तुलना गर्नुहुन्छ तपाईँले? रवि लामिछानेको तुलनामा तपाईँ कसरी गर्नुहुन्छ? हामीले गगन थापालाई हामीले यिनीहरूको अनुहार हेर्न मन छैन, यिनीहरूको पाकेको फर्सी कुहिएको फर्सी भइसक्यो। यस्तो फर्सीबाट अब देशको उद्धार हुनेवाला छैन। हामी जस्तो युवाहरू हजारौँ लाखौँ युवाहरू चाहिँ नेपाली कांग्रेस, एमाले, इभन माओवादीबाट सबै राजसभामा चाहिँ आबद्ध भएको लहर लागेको छ। तपाईँ केही समयपछि हेर्नुहुन्छ यो हस्ताक्षर कार्यक्रममा आएको म, हस्ताक्षर कार्यक्रम तपाईँको चाहिँ हेर्नुहोस्, यो महिनाभित्र हेर्नुहोस् लाखौँ हस्ताक्षरहरू चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ।
अहिले यो नेपाली काङ्ग्रेसबाटै गृहमन्त्री हुनुभएको गृहमन्त्री रमेश लेखकको यो जुन भिजिट भिसा प्रकरण छ यसमा के भन्नुहुन्छ तपाईँ? जुन अहिले राजसभाले राजीनामा मागिरहेछ, उच्च स्तरको छानबिन समितिको पनि माग गरेर अहिले राजसभाले सदन बहिष्कार गरेको छ, आन्दोलन गरिरहेछ।
रमेश लेखक भन्नुहोस्, यो जम्मै काङ्ग्रेसका जति पनि नेताहरू छन्, एमालेका जति नेताहरू छन्, यी सबैको चाहिँ नि उद्देश्य उनीहरूको उद्योग नै भ्रष्टाचार गर्ने कुरा बुझ्नुभयो। अब तपाईँले जहाँसम्म रमेश लेखकको कुरा सोध्नुभयो, उनले भिजिट भिसामा पैसा उठाएको सत्य हो। उनले एउटा कर्मचारी त्यो तीर्थ भट्टराईलाई चाहिँ ब्लेम लगाएर आफू उम्किन खोजिराखेका छन्। त्यस्तै खराब मान्छे छ, उसले भ्रष्टाचार गरेको छ भने शेरबहादुर देउपाले तिमी निस्क, राजीनामा देऊ, तिमीले छान बदमास गरेछौ भने तिमीले भन्नुपर्ने होइन। त्यो भनेको ती शब्दले हामीलाई शीतल हुने थियो। ऊ भन्दैन केही छैन, यो बेकारको कुरा हो, उसले राजीनामा दिँदैन। रमेश लेखकले भने भ्रष्टाचारलाई झन् उजागर गरेको छ, भ्रष्टाचारलाई झन् भरण पोषण गरेको छ। त्यस कारणले उनले भ्रष्टाचार गरेको छ। भ्रष्टाचार गरेको छैन यदि भने रवि लामिछानेको जस्तो मैले भ्रष्टाचार गरेको छैन, मलाई भ्रष्टाचार गरेको छैन, मलाई जेल दिनुहोस् श्रीमान भनेर गगन थापाले रमेश लेखकले किन भन्न सक्दैनन्? यिनीहरू किन सुनेर एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो? तपाईँ भन्नुहोस्। त्यस कारणले यिनीहरूको भ्रष्टाचार छ, देश बिक्रीमा लागिसक्यो। यो भ्रष्टाचार तपाईँ एकपछि अर्को यत्रो जनलहर बाहिर गइसकेको छ, यिनीहरूलाई थाहा छैन। अब तपाईँ चाहिँ 84सम्म त यिनीहरूको म्याद हद बाँकी छ, त्योभन्दा अगाडि नै यिनीलाई चाहिँ भोलि कुन स्थिति हुन्छ भन्ने कुरो यिनीहरूलाई थाहा छैन। यिनीहरू सधैँ हामी एकनास छौँ, हामी कब्जा गर्छौँ, शेरबहादुर र केपी ओली हात मिलाएपछि एक छन् यिनीहरू ढिक्का भन्ने देखाएर हुन्छ। जनताको शक्ति हेर्नु पर्यो नि, तपाईँले जनता हेर्नुहोस् कता गइरहेको छ, तपाईँहरूले त रियलाइज गर्नुभयो होला नि। त्यस कारणले रमेश लेखक महाको भ्रष्टाचारी हो। गृहमन्त्री भएर देशका जनता, देशलाई चाहिँ कसरी शान्ति सुरक्षा दिने, कसरी चाहिँ सर्वसुलभ गराउने, डेलिभरी कसरी दिने, जनताका सुस्वास्थ्यका कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने भन्दा जहाँसुकै जाओस्, उसले त दैनिक भ्रष्टाचार मन देख्नु भएन, पचासौँ लाख दैनिक उठाउने, विदेश जाने मान्छेहरूसँग त्यो गरिब गुरुवाहरूले ऋण बन्धकी गरेर जग्गा चाहिने बन्धकी राखेर ऋण खोजेर चाहिने विदेश जान लाग्दाखेरि एक त विदेश जान बाध्य बनाएका छन्। विदेश जाँदाखेरि अहिले पैसा उठाएर अहिले यिनीहरूको भागभन्डा नमिलेर अहिले चाहिँ कुरा बाहिर आइरहेको छ, तपाईँहरूलाई थाहै छ। अब एउटा चाहिँ तीर्थ भट्टराई भन्ने त्यो सहसचिवलाई चाहिँ ब्लेम लगाएर आफू चोखिन लागिरहेछ। यो पर्दाफास भइसक्यो। अब यिनीहरू चाहिँ बच्नेवाला छैनन्। अब यिनीहरूको अन्तिम घडी हो। कुनै पनि पुरानो पार्टी हो, यिनीहरूको कुनै पनि तुक छैन। अब जनता छैन, जनता भएन मान्छे बलियो, पार्टी बलियो हुन्छ। देश जनता स्वास्थ्य समृद्धि भएन देश बलियो हुन्छ। पार्टीमा नि त्यही हो, जनता आफ्नो पक्षका जनताहरू मजबुत बहुमत सङ्ख्या भयो भने न पार्टी बलियो हुन्छ।
रवि लामिछाने सरको कार्यक्रमबाट पनि म पहिले प्रभावित थिएँ, अनि सँगसँगै उहाँको कामहरू देखेर होइन, र उहाँले गरेको काम जुन जनताको लागि निष्पक्ष न्याय त्यसपछि राष्ट्रको चाहिँ स्वाधीनताको लागि होइन, भ्रष्टाचार निर्मूलनको सँगसँगै निष्पक्ष भ्रष्टाचार मुक्त देश बनाउन र देशमा भएको देशलाई चाहिँ कानुनी राज्यमा हुनुपर्छ भन्ने उहाँको सिद्धान्तलाई लागू गराउनको लागि र उहाँ तत्पर सधैँ हुनुहुन्थ्यो। र त्यो चाहिँ यो अहिलेको नेपाली राजनीतिक दलहरू ठुलाबडाहरूले त्यो नचाहेको हुँदाखेरि अब उनीहरूसँगै सधैँ भ्रष्टाचार गर्ने, भ्रष्टाचारमा चुल्लुम्म डुब्ने होइन, र अकुत सम्पत्ति कमाउने अनि जनतालाई चाहिँ आफू चाहिँ मोज मस्ती गर्ने, जनतालाई चाहिँ सदा खाडी मुलुक पठाउने खालको व्यवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर यो पार्टी लागेको देखेको हुनाले यो पार्टीप्रति मेरो धेरै आस्था छ।
के भन्नुहुन्छ सरकारलाई जसले रवि लामिछानेलाई फसायो भन्नुहुन्छ?
अब सुशासन हुनु पऱ्यो क्या देशमा, जनताले गरेर खुवाउनु पर्नु पऱ्यो होइन, र एउटा वातावरण हुनु पऱ्यो क्या, काम गरेर खाने वातावरण छैन क्या अहिले नेपालमा। अहिले के छ भन्दा राम्रो मान्छे नेपालमा बिक्दैन, तर हाम्रो मान्छे बिक्छ। यो प्रथा उन्मूलन हुनुपर्छ।
म दल त काङ्ग्रेसमा लाएँ, म गर्वै काङ्ग्रेस हो, पेटबाटै काङ्ग्रेस भएर जन्मिया मान्छे। पार्टी चेन्ज गर्ने भन्दा पनि पार्टीभन्दा माथि देश हुन्छ भन्ने मेरो सोच आएको हुनाले म यहाँ छिर्या हो। म यहाँ आएर सदस्यता पनि लिइदिएँ, सही पनि गरेँ। रविजीप्रति मेरो खोइ के थियो के थियो मन मुटुबाट आएको कुरा भयो। उहाँलाई चाहिँ यस्तो हुन्छ भनेर फेसबुकमा मैले ट्विट पनि गरेको थिएँ, उहाँलाई मेसेन्जरमा पठाएको थिएँ, उहाँले हेर्न भ्याउनु भयो भएन। तपाईँ फुकेर मात्रै काम गर्नुहोला, तपाईँ अहिले गृहमन्त्री पनि नबन्नुहोला, तपाईँ कुनै पदमा पनि नजानुहोला भनेर मैले उहाँलाई यस्तो राम्रो सुझाव पठाएको थिएँ। पहिलो पटक, दोस्रो पटकको पनि मैले उहाँलाई मेसेन्जरमा फेरि पठाएँ, तपाईँले ठुलो गल्ती गर्नुभयो, जनताको मतलाई अभिमतलाई तपाईँले चाहिँ तोडेर तपाईँ गृहमन्त्री बन्नुभयो, किन बन्नुभयो त्यो तपाईँको कुरा हो। तपाईँलाई केही सल्लाह दिने मान्छेले गलत सल्लाह दिए पनि होलान्, हुनसक्छ, गलत सल्लाह दिँदाखेरिमा त्यहाँ पुग्न नि सकिन्छ। त्यो कुरा पनि मैले फेरि कमेन्ट गरेर फेरि उहाँलाई पठाएँ। बिचरा उहाँ बबुरो मान्छे केही गर्छु भनेर चाहिँ आउनुभएको थियो, सोसियल रेस्पेक्टको लागि आउनुभएको थियो। यो राजनीतिमा राजनीति त सबभन्दा ठुलो हो, राजनीति नभई गणतन्त्र नभई बहुदल नभई त यो हुँदैन, सक्दैन। तर पहिला मुलुक अगाडि हुनुपर्छ भन्ने सिद्धान्तलाई चाहिँ नि उहाँले बोक्न सक्छ भन्ने ठम्याइ थियो मेरो। त्यो ठम्याइ अहिले आएर चकनाचुर बनाइदिन थाले। यो कन्टिन्यू अझै पनि थुप्रै कालखण्ड पार गर्नु छ, धेरै दुःख गर्नु छ। मेरो कल्पनामा एउटा चिज आएको थियो, अझै रगतको खोलो त कतै बग्दैन भन्ने पनि मेरो दिमागमा आएको थियो एकचोटि, तर धन्न हुन पाएन यो बिचमा। र एउटा काल कोठरीमा लगेर उहाँलाई चाहिँ थन्काइदिएका छन् र मोज मस्ती गर्नेले गरिराखेका छन्, भ्रष्टाचार गर्नेले गरेका छन्, अकुत सम्पत्ति कमाउनेले कमाएका छन्।
म नेकपा एमालेबाट निर्वाचित थिएँ।
एमालेबाट निर्वाचित पनि हुनुभयो होइन, एउटा जनप्रतिनिधि भएर काम पनि गर्नुभयो, अनि त्यो पार्टी परित्याग गरेर आज राजसभाभित्र आउनुपर्ने कारण चाहिँ के?
यसो हो, म राजसभाभित्र आउनुपर्ने भन्दा पनि एउटा चेतनशील मानिसले के गलत र के सही छुट्याउन सक्छ होइन। त्यसले गर्दाखेरि उहाँले एउटा केही नै आकाङ्क्षा हुनसक्छ, मान्छेले केही गल्तीहरू गरेको हुनसक्छ, तर गल्ती गर्दै गर्दाखेरि इक्जाम्पलको लागि म एउटा सहकारी सञ्चालक, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ भनेदेखि मैले तपाईँको मिडियामा लगानी गरेको छु भनेपछि म सहित समाउनुपर्छ, एज अ तपाईँलाई मात्रै होइन, किनभने दोषी त म छु नि त, मैले पनि लगानी गरेको छु। त्यसको हिसाब त्यो दृष्टिकोणले चाहिँ उहाँसँग चाहिँ उहाँप्रति चाहिँ एकदमै गलत भएको कारणले गर्दाखेरि हामी जतिको चेतनशील मान्छेले चाहिँ पार्टी वा त्यही पार्टीमा छौँ, हिजो त्यो पार्टीबाट निर्वाचित भयौँ र जनताको काम पनि गऱ्यौँ भन्ने भन्दा पनि अन्यायमाथि चाहिँ एउटा न्यायोचित ढङ्गले चाहिँ जानुपर्छ। राज्य पनि एउटा व्यक्तिको लागि चाहिँ त्यति साह्रो अत्याचार गर्नु मिल्दैन भन्ने हिसाबले चाहिँ म आज उहाँको लागि चाहिँ हस्ताक्षरको लागि एकबद्धता जनाउन आएको छु।
अब रवि लामिछानेप्रति अन्य पार्टीहरू र सरकारले गरेको एउटा अन्यायपूर्ण व्यवहारलाई जनताहरूले चाहिँ यसको यो प्रतिशोध हो।
यो गर्नु हुँदैन भनेर जनताहरूले देखाएको एउटा ऐक्यबद्धता हो यो। अब उहाँहरूले त विभिन्न किसिमका भाषाहरू बोल्नुहुन्छ, हामीलाई चाहिँ चित्त बुझ्दैन। त्यो भए हुनाले लगभग अहिले पनि मैले भित्र सोधेअनुसार 7 लाखभन्दा बढी हस्ताक्षरकर्ताहरूले हस्ताक्षर गरिसक्नु भएको छ। उहाँहरूको सबैको बुझाइ रवि लामिछानेप्रति चाहिँ अन्याय भएकै हो। उहाँलाई चाहिँ प्रतिशोधपूर्ण एउटा व्यवहार गरे हुनाले उहाँको न्यायको लागि हामी सबै एक ठाउँमा एकजुट छौँ भनेर देखाउनु भयो, ऐक्यबद्धता जनाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
रवि लामिछानेको बारेमा अब भन्नुपर्दाखेरि उहाँलाई अन्याय नै भएको हो भन्ने हामीले मिडियाहरूतिरबाट पनि बुझिरहेछौँ, देखिरहेछौँ होइन। उहाँले दुनियाँ गरेर सबै विदेशी चेलीहरू फसाएको ल्याउने गर्ने गर्नुभएछ भनेदेखि त्यसमा त्यही पार्टी सहकारी ठगी गरेर त उहाँले पक्कै पनि खानुहुन्न थियो होला। त्यसमा त्यो सहकारी नै ठगी गर्नु पर्थ्यो भने त अरू नै गर्नुहुन्थ्यो होला नि त। त्यसमा हामी चाहिँ उहाँ अन्यायमा पर्नु भएको छ, हस्ताक्षर गरेर केही हामीले गर्दाखेरि राहत मिल्छ कि भनेर आएको हो।
यस्तो अन्याय अत्याचार देखेको थिइनँ। यो रवि लामिछाने धेरै अन्याय गरेको हामीले देख्या हुनाले अब अन्य चाहिँ यो 84मा जसरी जितेर यसैले केही गर्छ कि भन्ने मात्रै अरू सबै भ्रष्टाचारीहरूले गर्नु गरे, बुढाखाराहरूले चाहिँ यिनी अन्याय अत्याचार गरे। यो हामी सक्दैनौँ। मर्ने बेलामा चाहिँ सबै पोको पारेर लान्छन् र यिनीहरूले, हामी मर्ने बेला भएका यिनीहरूले नै खानुपर्ने, यिनीहरूले मात्रै लाउनु पर्ने, यस्तो कहिले देखिएन। यो अन्याय अत्याचार हो। त्यसो हुनाले भनेर रवि लामिछानेलाई चाहिँ म उ गर्न आएको।
उहाँको मायाले चिन्ताले रात दिन निन्द्रा पनि लाग्दैन, एकदम चित्त दुख्छ, रुन मन लाग्छ। उहाँ एकदम निर्दोष हुनुहुन्छ त्यस्तो लाग्छ मेरो मनले त्यस्तो भन्छ क्या। जहिले पनि उहाँको हेऱ्यो कि असाध्यै चित्त दुख्छ।
म चाहिँ खास गरी अब यो हस्ताक्षरै गर्न आएको, किन रवि सर एकदमै अन्याय भएको देखेर सहन नसकेर नि होइन, हामीले धेरै बाटो हेऱ्यौँ भएन, तर उहाँलाई धेरै अन्याय भएको देखेर हामी रिहाईको माग पनि हामी गर्दछौँ यहीँबाट होइन। अब आउने 84मा सबैले चाहिँ घन्टीमै भोट हाल्नु होला भन्न पनि चाहन्छु।
हामी हिजो साउदीबाट आएको, अहिले चाहिँ यहीँ कलङ्कीबाट हो।
हिजो साउदीबाट आउनुभएको अनि आज यहाँ आउनु, के को लागि आउनु?
यो रवि लामिछाने दाइलाई चाहिँ यो प्रतिशोध साधेको विरुद्धमा हस्ताक्षर कार्यक्रम भएर हस्ताक्षर गर्नको लागि आएको।
अनि हिजो चाहिँ विदेशबाट आएको मान्छे आज हतार हतार गरेर चाहिँ यहाँ आउनुभयो होइन, रवि लामिछानेलाई साँच्चै अन्याय भएकै हो त?
अन्याय भएकै लागेर चाहिँ यहाँ आजै हामी चाहिँ यहाँ हस्ताक्षर गर्नु पऱ्यो भनेर नि आजै आएको हो।
के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई जसले अब यो प्रतिशोध साध्यो भन्नुहुन्छ होइन, यो राज्य सत्तालाई, यो सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो राज्य सत्ताले चाहिँ अन्याय नै गरेको हो भन्ने लाग्छ होइन। अब सकेसम्म छिटै चाहिँ रवि दाईको उद्धार होस् भन्ने चाहना चाहिँ हाम्रो सबैको हो। अब अरू त के भन्नु र, अब राज्यलाई त अब यो सबैलाई थाहा भएकै विषय हो। अब रवि दाईलाई चाहिँ यस्तो यस्तो गरेको चाहिँ सबैलाई थाहा भएकै विषय हो। त्यसै कारणले गर्दाखेरि अब राज्यलाई त धेरै के भन्नु छ र, सबैले बुझिहालिराख्नु भएको छ। अब हामी सबैजना मिलेर चाहिँ रवि दाईलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ। त्यो कारणले गर्दा रवि दाई छिटो चाहिँ बाहिर आउनुभयो भने राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई।